दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर सांसद ज्ञान शाही पृथ्वी जयन्तीको दिनमा चन्द्रागिरीमा पुगेर यसरी पृथ्वीनारायण शाहको सालिकमा माल्यार्पण गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
शूद्रो अजायत चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखा दग्निरजायत।
गोर्खा चाहिँ श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ हो। यो चन्द्रागिरि चाहिँ यही डाँडामा बसेर उहाँले नेपाल एकीकरण गर्नुपर्छ भनेर सपना देखेर त्यो सपनालाई विपनामा बनाएको ठाउँ हो। यो ठाउँभन्दा पवित्र स्थल अन्त हुन सक्दैन यहाँ र गोर्खा। घर बाउसँग कहिलेकाहीँ रुष्ट भन्न सकिन्छ, छोराछोरै हो। यो देश बनाउने राजा र जनता मिलेर बनाएको देश हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको नेतृत्वमा बनेको नेपाल एकीकरण भएको हो। दुई चार दिन कोही रिसाउनु भएको थियो होला, दुई चार दिन के विदेशीको अलिअलि मालपानी आएपछि उहाँहरू अलिकति भट्किनु भएको थियो होला, तर लास्टमा घरमै फर्किनुपर्छ। चरी दिनभरि जता डुले पनि लास्ट गुणमै फर्किन्छ अरे। हामी जहाँसुकै भए पनि बेलुका घरमै फर्किनुपर्छ। त्यो भए हुनाले यो देश, यो राष्ट्र, राष्ट्र निर्माताको ठाउँमा उहाँहरू फर्किनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ पृथ्वी जयन्तीको दिनमा हामीले सांसद ज्ञानेन्द्र शाहीसँग विशेष संवाद गरेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
पहिला पूजा गरेर अनि हजुरको आशीर्वाद लागेको लागेकै छ है।
टिकटकमा पनि गुरुसँग एकदम भाइरलै भएको छ।
हो, अब यहाँ सालिकमा गर्नुपर्छ।
सकाएर आउनुहुन्छ ल बाउ एकचोटि अब
ए हजुर नमस्ते, हेलो हेलो है।
हरि ओम मानो क्रतवो जन्तु विश्वतो ददासो परिचासुविदः देवानो यथा सदमिल्ले प्रसन्न प्रायुः रक्षितारो दिवे दिवे देवानां तद्रासुमतिरे श्रूयतां देवानागोरातिरत्नो निवर्ततां देवानागोशकमुपसेदिमा वयं देवानायुः अतिरन्तु जीवसेतां पूर्वया निविदा होमये त्वयं मित्रमदितिं लक्ष्यमश्रितं मार्जमणं वरुणगो सोममसिना
कहाँ माना खाउँ।
सोममसिना सरस्वती नः शुभगामयस्करत तन्नो वातो मयो भुवातु भेषजन् पृथिवी तद्ग्रावाणः सोमसुतो मयो शृणुतन्द्रिक्ष्णाजुवं तमीशानं जगतसतुगपतिन्द्रियञ्जिनो वसे उमये वयं पूखानो जथा रक्षिता वायुरदब्धः स्वस्तये स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सरस्वतीनः सुभगामयस्करन्त तन्नो वातो मयो भुवातु वेगजन् तन्माता पृथिवी तत्पिता द्योः तद्रावाणः सोमसुतो मयो भो तदसिना त्वमीशानं जगतसतुगपतिन्दियञ्जिनो वसे भूमये वयं पूषानो यथा वेदसामसुदिते रक्षिता वायुर्दत्तः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
बृहतस्वा मरुतः पृश्निमातरः शुभं जावानो अग्निर्जुहामनवः सूरचक्षसो विश्वैनो देवा अवसाकमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्यैर्मार्क्षभिर्यजत्राः स्थिरैरङ्गैः
शुभं विदते कुजमयः अग्निजुहामनवः शूरचक्षुषो विश्वैनो देवा अवसाकमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्ये तुष्टुवागुंसतनो निर्वर्षे मयि देवहितं जदायुः सदमिन्नु शरदो अन्तर्देवा
भैतं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा नस्तग्राजरसन्तनूनाम पुत्रासो जत्र पितरो मध्यारीरिखतायुर्गन्तो अतिथिर्द्यौरतिथिरन्तरिक्षमतिथिर्माता सपिता सपुत्रः विश्वै देवा पञ्चजना अतिथिर्जातमतिथिजनितं देवः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा जतो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
नाम भवन्ति मानो
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
बाल्नु पर्ने
पहिला
माल्यार्पण पछाडि बाल्नु।
त्यहाँ
अघि नै छ।
ल सबैजना ताली बजाइदिनुहोस् है। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम माल्यादीनि सुगन्धिनि गन्धानि प्रयच्छन्त मया पूजार्थं गृहाण परमेश्वरः।
उता गएको छ।
ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः कृतः उरु तदसद्वैश्यः पद्भ्यां शूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखा दग्निरजायत। ॐ वनस्पतिरसो धूपो गन्धाढ्यो गन्धौतमो आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतामाज्यं च प्रतिसंयुक्तं वह्निनमिदं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहम्।
ओम देवसुवासवितः प्रसवेश्वः पापोऽहं पापोऽहं पापक्रमाहं पापात्मा पापसम्भव त्राहि
निर्बाहुभ्यां मुकुटस्थाभ्यां त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव।
ओम पापोऽहं पापक्रमाहं पापात्मा सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपाप हरो भव।
सबैलाई।
ओम स्वस्ति नो इन्द्रो वृद्धश्रवाः।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
आज हामी चन्दागिरीमा छौँ। चन्दागिरीमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष लगायत पूर्व अध्यक्ष भवानी सिंह राणा लगायत सबैको टिमले आज श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहको जहाँबाट नेपाल एकीकरण गर्ने दिव्य सोच राखिबक्सिया थियो, त्यहाँबाट हामीले चाहिँ पृथ्वी जयन्तीको सुरुवात सधैँ गर्दै आएका छौँ र देशभरि रहेका सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
यसै गरी राप्रपाले पनि आज चियापान गरिराख्नु भएको छ। त्यसै गरी सबै दलहरूलाई सहभागिता जनाउने र पृथ्वीनारायण शाहको जयन्तीमा सहभागी गराउने भन्ने कुरा उठेको छ। यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले सबैलाई आज चुले निम्तो गरेका छौँ र अहिले 10 बजे भनेर हामी 11 बजे करिब करिब महेन्द्रको शालिगबाट पृथ्वीनारायण शाहको शालिगसम्म हामी पैदल यात्रा गर्ने भन्ने छ र त्यसपछि हामी चियापान कार्यक्रममा सहभागी हुन्छौँ र यसलाई चाहिँ हामीले व्यापकताका साथ अगाडि बढाउने, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अघिल्लो पटक चाहिँ हामीले न्यूनतम साझा कार्यक्रम अन्तर्गत बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको जन्मदिनलाई चाहिँ राष्ट्रिय एकता दिवस र राष्ट्र निर्माता दिवस मनाउने प्रस्ताव गरेका थियौँ। त्यतिखेर सरकारले यसलाई राजपत्रमा अङ्कित गरेर अहिले नेपालभरि यसलाई राष्ट्रिय पर्वका रूपमा मनाउने एउटा प्रचलन बढेको छ र अझै सबैलाई हामीले चुले निम्तो गरेका छौँ र जो जहाँसुकै हुनुहुन्छ सबैले एकपटक भनौँ श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको जय, किनकि आज उहाँको दिव्य उपदेशमै यो देश नेपाल बन्यो र तपाईँ हामी नेपाली हुन पायौँ। हस्,
मैले यहाँलाई एउटा स्मरण गराउन चाहेँ, यो गत वर्ष पृथ्वी जयन्तीमा तपाईँ गोर्खा पुग्नु भएको थियो। गोर्खा दरबारमा पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर त्यहाँबाट त्यो सुरुवात गर्नुभएको थियो भने यसपालि पनि चन्द्रगिरी आउनु भएको छ। किनकि सबै नेता र अन्य नेताहरू सबै पार्टीका मान्छेहरू तपाईँहरूको सिंहदरबार त्यो पश्चिम गेटमा चाहिँ माल्यार्पण गर्ने देखेका थियौँ। तपाईँ विशेष गरी गोर्खा पनि पुग्नुभयो, यहाँ चन्द्रगिरी आउनुभयो, यसको अलिकति कारण खुलाइदिनु न।
यसो छ, मलाई अब त्यहाँ त हामी अभियसली गइहाल्छौँ, सबै मान्छे भइहाल्छ सर, किनभने गोर्खा चाहिँ श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ हो। यो चन्दागिरी चाहिँ यही डाँडामा बसेर उहाँले नेपाल एकीकरण गर्नुपर्छ भनेर सपना देखेर त्यो सपनालाई विपनामा बनाएको ठाउँ हो। यो ठाउँभन्दा पवित्र स्थल अन्त हुन सक्दैन यहाँ र गोर्खाभन्दा।
जस्तो पहिलाको तुलना र अहिलेको तुलनामा हेर्दाखेरि पृथ्वीनारायण शाहको एजेन्डा जुन उहाँको पद थियो त्यसमा नस्वीकारेका र त्यसका विरुद्धमा लागेका दलहरू पनि अहिले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश अब पृथ्वीनारायण शाहको एजेन्डामा चाहिँ चलाउनुपर्छ भनेर विभिन्न दलहरूले यो कुरा उठाइराखेका छन्। विशेष गरी राप्रपाले त आफ्नो यसलाई एजेन्डाको रूपमा उठाएको छ, अन्य दलहरूले पनि यसमा सहभागिता जनाइरहँदाखेरि यहाँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो चाहिँ भनाइ के छ भने घर बाउसँग कहिलेकाहीँ रुष्ट भन्न सकिन्छ, छोराछोरै हो। यो देश बनाउने राजा र जनता मिलेर बनाएको देश हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको नेतृत्वमा बनेको नेपाल एकीकरण भएको हो। दुई चार दिन कोही रिसाउनु भएको थियो होला, दुई चार दिन के विदेशीको अलिअलि मलपनी आएपछि उहाँहरू अलिकति भट्किनु भएको थियो होला, तर लास्टमा घरमै फर्किनुपर्छ। चरी दिनभरि जता डुले पनि लास्ट गुणमै फर्किन्छ अरे। हामी जहाँसुकै भए पनि बेलुका घरमै फर्किनुपर्छ। त्यो भए हुनाले यो देश, यो राष्ट्र, राष्ट्र निर्माताको ठाउँमा उहाँहरू फर्किनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्,
देशका विभिन्न स्थानमा पृथ्वी जयन्ती मनाइरहेका छन्। त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि नेपालीहरू जहाँसम्म छरिएर बसेका छन् त्यहाँ पृथ्वी जयन्ती अहिले मनाएको खबर सुनिराखेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी व्यक्त गर्नुभएको छ?
यो चाहिँ नेपाल र नेपाली जहाँसम्म चन्द्र सूर्य हुन्छ, जहाँसम्म नेपाल हुन्छ, त्यहाँसम्म पृथ्वीनारायण शाह हुन्छ। जबसम्म यो देशको इतिहास रहन्छ तबसम्म पृथ्वीनारायण शाह रहन्छ।
बिचमा तपाईँको पिँढीका युवाहरूले जन्मिँदाखेरि जसरी सशस्त्र द्वन्द्वको जुन भुमरीमा अनुभूति गर्नु पर्यो र त्यसमा पनि पृथ्वी जयन्तीहरू नमनाएका दिन वर्षहरू धेरै छन्, साली परेका छन्।
सालिकै फोडे नि
तर अहिलेको जेनेरेसनले पनि पृथ्वीनारायण शाहले एहे यो रहेछ, पृथ्वीनारायण शाहले त देश एकीकरण रहेको छ भनेर अब आउने पिँढीलाई यो बुझाइरहँदाखेरिको, अब आउने पिँढीलाई यो दर्शाइरहँदाखेरिको अनुभव कस्तो पाउनुहुन्छ?
हामीले, धेरै राम्रो भएको छ र हामीले चाहिँ यो भनिरहनै पर्दैन, अहिलेको पिँढीले आफै बुझ्दछ। पहिलाको जस्तो आतङ्कवादतिर लागेको पिँढी अहिलेको छैन। अहिलेको पिँढी हामीभन्दा ज्ञानी छ, हामीभन्दा ज्यादा विद्वान छ, हामीभन्दा बढी जानेर बुझेको छ। उनीहरूलाई सिकाउनै पर्दैन, उहाँहरूले स्वतः जान्दछ। किन अहिले आम संसारको जगत छ, संसार विश्व एउटा घर जस्तो छ, आफ्नो इतिहास आफै पढ्न सकिन्छ। बिचमा इतिहासलाई नै मेटाउने गरेर जुन प्रोपागान्डा भए, इतिहास नै मास्ने गरेर जुन किसिमका तपाईँको नाराबाजी भए, अब तिनीहरूले पछुताउनुपर्छ। र अहिले पनि जानुभयो भने भर्खर अहिले 18 वर्षदेखि लगेर 35 वर्षसम्मको युवाहरू 99% पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई र यो नेपाल एकीकरणलाई मान्नुहुन्छ। तर त्यही 40 वर्षदेखि 55 वर्ष, विशेष गरेर काङ्ग्रेसका नेता गगन थापाको ब्याच र योगेश भट्टराईहरूको ब्याच र माओवादीका जनयुद्धको जो उहाँहरूले जनयुद्ध भन्नुहुन्छ त्यो त अदालतले पनि अपुष्टि गरिसक्यो, सशस्त्र युद्ध भनौँ, त्यो युद्धको समयमा हुर्केका हतियार बोकेकाहरू त्यतिखेर भट्किनु भएको थियो, अहिले लाइनमा आइसक्नु भएको छ। हस्, धन्यवाद।
यो 303औं पृथ्वी जयन्ती आज जुन पृथ्वी एकता दिवस र पृथ्वीनारायण शाहको जुन जन्मदिनको उपलक्ष्यमा आज हामी यो चन्द्रागिरि हिल्समाथि चन्द्रागिरि भालेश्वर जहाँ पृथ्वीनारायण शाहले यहाँ बसेर नेपाल एकीकरण, पृथ्वीनारायण शाहले उपत्यकाको जसरी चाहिँ काठमाडौँ एकीकरण गर्नेको मुख्य ठाउँ यो भालेश्वर चन्द्रागिरीमा आएर मान्य ज्ञानेन्द्र शाही लगायत हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पूर्व अध्यक्षलाई हामी सबै आएर यहाँ चाहिँ पृथ्वीनारायण शाहको माला तस्बिर या शालिगमा हामी माल्यार्पण गऱ्यौँ। हुन त पृथ्वीनारायण शाहको सिद्धान्त व्यक्ति होइन, विचार पृथ्वी पथ हो। जसरी चाहिँ माओवादीहरूको या माओत्सेतुङहरूको या पछि विभिन्न किसिमका पथहरूभन्दा पृथ्वी पथ जस बेलाको सिद्धान्त, जुन बेलाको विचार नेपाल एकीकरणको मात्र होइन, नेपाललाई कसरी सिमानाको विषय होस्, नेपाललाई कसरी आत्मनिर्भर गर्ने कुराहरूमा धेरै कुराहरूमा पृथ्वीनारायण शाह 303 वर्ष अगाडि नै जसरी जन्मेर नेपालको बारेमा जसरी ज्ञान सिद्धान्त विचार नेपाललाई जसरी टाल्नुभयो, उक्त कुरालाई सम्झेर आज पृथ्वी जयन्तीको रूपमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीसँग नि एउटा फोटो लिनु ल।
ल, पृथ्वी जयन्तीको सबैलाई शुभकामना छ है, सबैलाई है।
हजुरहरूलाई पनि हाम्रो एउटा खिच्नु ल।
बडा महाराज धिराजले नेपाल भन्ने देश बनाएर आज हामी नेपाली भएका छौँ है, सबैले सम्मान गरौँ।
ओके। म पनि हो। मेरो नि एउटा खिच्न ल हजुरहरूसँग।
हस्,
त्यो खिच्दिनँ। सर पनि आउनु न, सर बस्नु न। हाम्रो आउनु न, म्यामहरू आउनु न, हाम्रो ग्रुपको आउनु न,
यसमा ब्लक नगरौँ।
आउनु न छिटो।
सबै एउटा
मेरो एउटा फोटो खिचिदिनु न।
ए प्रणाम, तपाईँ हिँड्नु न सँगै जाउँ।
हेलो फोटो।
केमा आउनु भएको छ?
गुरु गुरु एकचोटि हाम्रो टाउकोमा हात राख्नु। आशीर्वाद दिइहाल्नु।
ल एउटा खिचिदिनु भयो।
भयो भयो।
हस्, हजुर, हुन्छ।
शुभकामना है पृथ्वी जयन्तीको सबैलाई।
फोटो लिएर राजा एक मिनट है।
ल भयो, हस्, ल धन्यवाद है। हस्, ल ल हस्, हेलो, ल अनि के छ, अरू सबै ठिकै छ? ल हस्, शुभकामना है सबैलाई।
ल बाबु आऊ त, आऊ भन त, आऊ त।
हजुरसँग एउटा एउटा एउटा
यो हात ल हजुर, बिदा भयो। एन्टी लाइट पर्दो रहेछ यतापट्टि। ल अलि यस्तो आउनु। शुभकामना है पृथ्वी जयन्तीको। ल शुभकामना है पृथ्वी जयन्ती। आज हामी चन्द्रागिरिमा छौँ। चन्द्रागिरिमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष लगायत पूर्व अध्यक्ष भवानी सिंह राणा लगायत सबैको टिमले आज श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहको जहाँबाट नेपाल एकीकरण गर्ने दिव्य सोच राखिबक्सिया थियो, त्यहाँबाट हामीले चाहिँ पृथ्वी जयन्तीको सुरुवात सधैँ गर्दै आएका छौँ र देशभरि रहेका सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
त्यसै गरी राप्रपाले पनि आज चियापान गरिराख्नु भएको छ। त्यसै गरी सबै दलहरूलाई सहभागिता जनाउने र पृथ्वीनारायण शाहको जयन्तीमा सहभागी गराउने भन्ने कुरा उठेको छ। यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले सबैलाई आज चुले निम्तो गरेका छौँ र अहिले 10 बजे भनेर हामी 11 बजे करिब करिब महेन्द्रको शालिगबाट पृथ्वीनारायण शाहको शालिगसम्म हामी पैदल यात्रा गर्ने भन्ने छ र त्यसपछि हामी चियापान कार्यक्रममा सहभागी हुन्छौँ र यसलाई चाहिँ हामीले व्यापकताका साथ अगाडि बढाउने, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अघिल्लो पटक चाहिँ हामीले न्यूनतम साझा कार्यक्रम अन्तर्गत बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको जन्मदिनलाई चाहिँ राष्ट्रिय एकता दिवस र राष्ट्र निर्माता दिवस मनाउने प्रस्ताव गरेका थियौँ। त्यतिखेर सरकारले यसलाई राजपत्रमा अङ्कित गरेर अहिले नेपालभरि यसलाई राष्ट्रिय पर्वका रूपमा मनाउने एउटा प्रचलन बढेको छ र अझै सबैलाई हामीले चुले निम्तो गरेका छौँ र जो जहाँसुकै हुनुहुन्छ सबैले एकपटक भनौँ श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको जय, किनकि आज उहाँको दिव्य उपदेशमै यो देश नेपाल बन्यो र तपाईँ हामी नेपाली हुन पायौँ। हस्,
मैले यहाँलाई एउटा स्मरण गराउन चाहेँ। यो गत वर्ष पृथ्वी जयन्तीमा तपाईँ गोर्खा पुग्नु भएको थियो। गोर्खा दरबारमा पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर त्यहाँबाट त्यो सुरुवात गर्नुभएको थियो भने यसपालि पनि चन्द्रगिरी आउनु भएको छ। किनकि सबै नेता र अन्य नेताहरू सबै पार्टीका मान्छेहरू तपाईँहरूको सिंहदरबार त्यो पश्चिम गेटमा चाहिँ माल्यार्पण गर्ने देखेका थियौँ। तपाईँ विशेष गरी गोर्खा पनि पुग्नुभयो, यहाँ चन्द्रगिरी आउनुभयो, यसको अलिकति कारण खुलाइदिनु न।
यसो छ, मलाई अब त्यहाँ त हामी अभियसली गइहाल्छौँ, सबै मान्छे भइहाल्छ सर, किनभने गोर्खा चाहिँ श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ हो। यो चन्द्रागिरि चाहिँ यही डाँडामा बसेर उहाँले नेपाल एकीकरण गर्नुपर्छ भनेर सपना देखेर त्यो सपनालाई विपनामा बनाएको ठाउँ हो। यो ठाउँभन्दा पवित्र स्थल अन्त हुन सक्दैन यहाँ र गोर्खाभन्दा।
जस्तो पहिलाको तुलना र अहिलेको तुलनामा हेर्दाखेरि पृथ्वीनारायण शाहको एजेन्डा जुन उहाँको पद थियो त्यसमा नस्वीकारेका र त्यसका विरुद्धमा लागेका दलहरू पनि अहिले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश अब पृथ्वीनारायण शाहको एजेन्डामा चाहिँ चलाउनुपर्छ भनेर विभिन्न दलहरूले यो कुरा उठाइराखेका छन्। विशेष गरी राप्रपाले त आफ्नो यसलाई एजेन्डाको रूपमा उठाएको छ, अन्य दलहरूले पनि यसमा सहभागिता जनाइरहँदाखेरि यहाँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो चाहिँ भनाइ के छ भने घर बाउसँग कहिलेकाहीँ रुष्ट भन्न सकिन्छ, छोराछोरै हो। यो देश बनाउने राजा र जनता मिलेर बनाएको देश हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको नेतृत्वमा बनेको नेपाल एकीकरण भएको हो। दुई चार दिन कोही रिसाउनु भएको थियो होला, दुई चार दिन के विदेशीको अलिअलि मालपानी आएपछि उहाँहरू अलिकति भट्किनु भएको थियो होला, तर लास्टमा घरमै फर्किनुपर्छ। चरी दिनभरि जता डुले पनि लास्ट गुणमै फर्किन्छ अरे। हामी जहाँसुकै भए पनि बेलुका घरमै फर्किनुपर्छ। त्यो भए हुनाले यो देश, यो राष्ट्र, राष्ट्र निर्माताको ठाउँमा उहाँहरू फर्किनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्,
देशका विभिन्न स्थानमा पृथ्वी जयन्ती मनाइरहेका छन्। त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि नेपालीहरू जहाँसम्म छरिएर बसेका छन् त्यहाँ पृथ्वी जयन्ती अहिले मनाएको खबर सुनिराखेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी व्यक्त गर्नुभएको छ?
यो चाहिँ नेपाल र नेपाली जहाँसम्म चन्द्र सूर्य हुन्छ, जहाँसम्म नेपाल हुन्छ, त्यहाँसम्म पृथ्वीनारायण शाह हुन्छ। जबसम्म यो देशको इतिहास रहन्छ तबसम्म पृथ्वीनारायण शाह रहन्छ।
बिचमा तपाईँको पिँढीका युवाहरूले जन्मिँदाखेरि जसरी सशस्त्र द्वन्द्वको जुन भुमरीमा अनुभूति गर्नु पर्यो र त्यसमा पनि पृथ्वी जयन्तीहरू नमनाएका दिन वर्षहरू धेरै छन्, सालै परेका छन्।
शालिगै फोड्यो नि
तर अहिलेको जेनेरेसनले पनि पृथ्वीनारायण शाहले एहे यो रहेछ, पृथ्वीनारायण शाहले त देश एकीकरण रहेको छ भनेर अब आउने पिँढीलाई यो बुझाइरहँदाखेरिको, अब आउने पिँढीलाई यो दर्शाइरहँदाखेरिको अनुभव कस्तो पाउनुहुन्छ?
हामीले, धेरै राम्रो भएको छ र हामीले चाहिँ यो भनिरहनै पर्दैन, अहिलेको पिँढीले आफै बुझ्दछ। पहिलाको जस्तो आतङ्कवादतिर लागेको पिँढी अहिलेको छैन। अहिलेको पिँढी हामीभन्दा ज्ञानी छ, हामीभन्दा ज्यादा विद्वान छ, हामीभन्दा बढी जानेर बुझेको छ। उनीहरूलाई सिकाउनै पर्दैन, उहाँहरूले स्वतः जान्दछन्। किन अहिले आम संसारको जगत छ, संसार विश्व एउटा घर जस्तो छ, आफ्नो इतिहास आफै पढ्न सकिन्छ। बिचमा इतिहासलाई नै मेटाउने गरेर जुन प्रोपागान्डा भए, इतिहास नै मास्ने गरेर जुन किसिमका तपाईँको नाराबाजी भए, अब तिनीहरूले पछुताउनुपर्छ। र अहिले पनि जानुभयो भने भर्खर अहिले 18 वर्षदेखि लगेर 35 वर्षसम्मको युवाहरू 99% पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई र यो नेपाल एकीकरणलाई मान्नुहुन्छ। तर त्यही 40 वर्षदेखि 55 वर्ष, विशेष गरेर काङ्ग्रेसका नेता गगन थापाको ब्याच र योगेश भट्टराईहरूको ब्याच र माओवादीका जनयुद्धको जो उहाँहरूले जनयुद्ध भन्नुहुन्छ त्यो त अदालतले पनि अपुष्टि गरिसक्यो, सशस्त्र युद्ध भनौँ, त्यो युद्धको समयमा हुर्केका हतियार बोकेकाहरू त्यतिखेर भट्किनु भएको थियो, अहिले लाइनमा आइसक्यो।